राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, सबैलाई राधे राधेको अभिवादन व्यक्त गर्दै आज म हजुरहरूलाई पुरुषोत्तम भगवान पुरुषोत्तम महात्माका केही अंश यहाँहरूलाई प्रस्तुत गर्दैछु। आदरणीय सज्जन, यो पुरुषोत्तम मास, पुरुषोत्तम महिना भगवानको अति नै प्यारो महिना भएको हुँदा यसमा केही कथाहरू समावेश गरेर आज प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सज्जन, अब भगवान देवकी नन्दन भगवान कृष्ण योगेश्वर भगवानले चाहिँ त्यतिखेर पाण्डवहरू वनवास गएको बेला अर्जुन चाहिँ तपस्या गर्न त्यो शिविरबाट बाहिर गएका थिए। त्यतिखेर देवकी नन्दन भगवान श्रीकृष्णले पाण्डवहरूलाई भन्नुहुन्छ, हे पाण्डव हो, तिमीहरूले के अरे पुरुषोत्तम महिना जुन आएको छ त्यसमा ख्याल गरेनौ। यो मेरो अति नै प्यारो महिना हो र यो यसमा तिमीहरूले व्यवस्था गर्यौ भनेर द्रौपदीको मुख हेरेर पूर्वजन्मका कथाहरू प्रस्तुत गर्न लाग्नुभयो आदरणीय सज्जनहरू। र द्रौपदी पूर्वजन्ममा को थिइन् र उनले कसरी त्यस्तो प्राप्त भयो, यी कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आदरणीय भक्त सज्जनहरू, वास्तवमा पुरुषोत्तम अनुसारमा पुरुषोत्तम भगवानको कथा श्रवण गर्नु अति ठुलो पुण्य मानिन्छ। पूर्वजन्ममा एक ऋषि थिइन् जो द्रौपदी पूर्वजन्ममा को थिइन् भन्ने कुराहरू सबैलाई खुल्दुली पर्दो हो। त हाम्रो कर्म अनुसार मैले धेरै ठाउँमा चाहिँ भनिसकेको छु। वास्तवमा मनुष्यको जुन कर्म छ त्यो कर्म प्रधान हुने भएकोले आफ्नो कर्म कस्तो गरेको छ त्यही अनुसारको हाम्रो जीवन निर्वाह हुने गर्दछ। त्यतिखेर वास्तवमा एक ऋषिकी छोरी मेधावी ऋषिको नाम थियो। ती मेधावी ऋषिको छोरीको नाम पहिला द्रौपदीको पूर्वजन्मको कथा यहाँहरूलाई पस्किँदैछु। तिनको नाउँ नलामती अथवा इन्द्रसेन पनि भनेर भन्ने गरिन्थ्यो। आदरणीय सज्जन, अब ती कन्या यस्तै राम्री थिइन् जसको वर्णन गरेर साध्य थिएन। आदरणीय सज्जन, दिन चन्द्रमा बढे पूर्ण चन्द्रमाको बढे झैँ ती कन्या बिस्तारै बिस्तारै जवानीमा प्रवेश गर्दै भइन् र आफ्ना सत्सङ्गी साथीहरूले वैवाहिक बन्धनमा जो बन्धनको सूत्रमा बाँधेको देखेर तिनलाई पनि अति नै मनसुभावभित्र इच्छा जाहेर भएर आयो। यी कुरा देखेर ती मेधावी ऋषिले आफ्ना कन्याको लागि कन्यार्थ खोज्नलाई धेरै टाढा टाढासम्म गए। आदरणीय भक्त सज्जनवृन्द, त्यतिखेरको बाटो यातायातको कुनै सुविधा थिएन, कुनै के हिँडेर पैदल यात्रा गर्नुपर्दथ्यो। जङ्गलको घोर डरलाग्दो बाटो थियो। ती सबै पार गरेर कन्या खोज्न भनेर हिँडे, तर काहीँ पनि पाउन सकेनन् र बाटामा जङ्गलमा बास भयो। जङ्गलको बासले तिनलाई के अरे ज्वरो आए। अत्यन्त ज्वरोले गर्दा इन्तु न चिन्तु भए। ती लडबडाउँदै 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 घरमा आइपुगे। आदरणीय भक्त सज्जनवृन्द, घरमा आइपुग्दाखेरि उनी ज्वरोले काम्दै, ज्वरोले एकदम पुरा चाहिँ बडबडाउँदै चाहिँ आँगनमा ढ्वाङ आएर चाहिँ पल्टे लडे र आफ्नै छोरीको काखमा बसेर भगवान श्री मधुसूदन भगवान।
ठाकुरजीलाई स्मरण भावमा स्मरण गरेर ती मेधावी ऋषिले आफ्नो प्राण पखेरु उडाउँदा भए। आदरणीय सज्जनहरू, भक्त सज्जनवृन्द, त्यति भएपछि ती कन्या जो मेधावी ऋषिका जुन छोरी थिइन् नलामणि, तिनी चाहिँ अत्यन्त शोकमग्न गरेर रुवाबसी गरेर लडीबुडी गर्दा भइन्। अनि वरपर तपस्या गरिबसेका ऋषिमुनिहरूले लौ के भएछ भनी हेर्दा यो मेधावी ऋषिको कुटीबाट आएको हुन सक्ने निश्चय गरेर सबै दौडधुप गरेर आउँदा मेधावी ऋषिको जुन लास छ, जुन शरीर छ, त्यो शरीर आँगनमा ढलेको देखे। त्यतिखेर ऋषिवरले भगवानलाई सम्झेर प्राण त्याग गरेको कारणले भगवानका दूतहरू पार्षदहरू आएर उहाँको आत्मा, उहाँको जुन सूक्ष्म शरीर छ त्यो शरीरलाई भगवानका धाममा लैजाँदा भए। आदरणीय भक्त सज्जनवृन्द, अनि त्यसपछि ती नानी, ती नलामतीले अत्यन्त शोकाकुल, अत्यन्त शोक गरेको देखेर सबैजन, सबै ऋषिमुनि चकित भए। हे बाबा, अब के गरौँ, हजुरले मलाई एक्लै छाडेर जानुभयो, अब म कसको शरणमा जाने, अब मलाई कसले संरक्षण गर्ने, मलाई कसले चाहिँ अब यो सबै कुरा खान देला, लाउन देला र मलाई संरक्षण को गर्ला भनेर अनेकौँ विलाप गरेर भुइँमा पछारिँदै, लड्दै, कराउँदै गर्न लागिन्। आदरणीय सज्जन वृन्दहरू, यस्तो शोकाकुल, यस्तो शोकामय दृश्य हेर्दाखेरि पनि अत्यन्त भावुक नहुने, मनमा चाहिँ एक प्रकारको दुखित भावना नहुने कोही पनि भएनन्। र ती ऋषिमुनिहरूले, तपस्वीहरूले सम्झाएर, हे बाबा तिमी नगर भनेर तिनलाई नाना किसिमले सम्झाएर ती ढलेको मुढा झैँ त्यो लासलाई बाँधेर त्यो लासलाई लगेर दाह संस्कार गर्दा भए। आदरणीय सज्जन, दाह संस्कार गरेपछि उनले पनि मनमा चित्त बुझाउँदै भइन् र जीवनका दौडहरूमा एक्लै बस्ने उनको ललाटमा लेखेको रहेछ। एक्लै बस्ने र एक्लै खाने उनको दिनचर्या चल्न लाग्यो। आदरणीय सज्जनहरू, अब म यति भन्दै अर्को उसमा द्रौपदी कसरी द्रौपदी हुन गइन् यी आदि कुराहरू अर्को कथामा उल्लेख गर्ने नै छु भन्दै आदरणीय सज्जनहरू, अन्तमा जाने बेलामा म के भन्दछु भने कसैलाई पनि कुनै महात्मा अथवा जोगी अथवा साधक अथवा कुनै व्यक्तिलाई कहिले पनि हृदय भावबाट, हृदय स्पर्शबाट गाली जो शब्दहरू छन् ती शब्दहरू नगरौँ, जसले यो जीवन भगवानको एउटा फुलबारी हो, कुन फुलमा गएर त्यो अङ्कित हुन्छ त्यो पत्तै हुँदैन। आदरणीय भक्त सज्जनवृन्द, आज योसँग नाता छ, भोलि अर्कोसँग नाता हुन्छ, अर्को जन्ममा अर्कोसँग नाता हुन्छ, अर्को जन्ममा अर्कोसँग नाता हुन्छ। त्यो नाता जस्तो हामी कर्म गर्छौँ, जस्तो हामी जीवन दिनचर्या बिताउँछौँ, त्यही अनुसारको हाम्रो कर्म हुन जान्छ, त्यही अनुसारको हाम्रा नातागोता हुन जान्छन्, त्यही अनुसार हाम्रो साथीभाइहरू हुन जान्छन्, त्यही अनुसार हाम्रो धन दौलत हुन जान्छ। त्यस कारण आदरणीय सज्जन, सकेसम्म आफ्नो जीवन सार्थक बनाएर सबैलाई भलो हुने काम गरौँ र सबैलाई राम्रो भावनाका हृदय भावबाट सबैलाई एउटा मेलमिलापको भावनाले हेर्ने गरौँ भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।